Hello guys, welcome back to my channel. यो चाहिँ मेरो सुनौल टु चितवन भिडियोको चाहिँ सेकेन्ड पार्ट हो है साथीहरू। ट्रेनिङमा बिजी भएको कारणले गर्दाखेरि चाहिँ भिडियो एडिट गर्न पाएको थिएन। अनि फाइनली चाहिँ मैले चाहिँ यो भिडियो राख्दैछु। हेरेर के कस्तो छ प्रतिक्रिया दिनु होला है त साथीहरू। अब यहाँदेखि चाहिँ सेकेन्ड पार्ट सुरु हुन्छ है त।
यहाँ चाहिँ डाइभर्जन सुरु गरेको रहेछ साथीहरू। यो डाइभर्जन चाहिँ लामै जस्तो लाग्यो साथीहरू यार। दुम्कीबास कटेपछि जुन दुम्कीबासको पुल भत्केको थियो नि, त्यसको साटो चाहिँ यहाँ डाइभर्जन गराएको रहेछ। तर यो डाइभर्जन चाहिँ धेरै लामै छ क्या यार। ए, उतैसम्म देखिन्छ ट्रक।
है त साथीहरू, बल्ल बल्ल त्यो दुम्कीबास पछिको त्यो बिग्रिएको पुल छ नि, त्यसको डाइभर्जन बल्ल बल्ल कट्यो साथीहरू। दाउन्नेमा भन्दा नि गाह्रो लाग्यो मलाई त। कति लामो डाइभर्जन पनि, ओहो जाम त्यस्तै। ल है त साथीहरू, हामीले चाहिँ अब ठ्याक्कै अरुण खोला आइपुग्न थाल्यो है त। ल है त साथीहरू, म चाहिँ अरुण खोला चोक आइसक्यो नि। त्यो चाहिँ अरुण खोला। बाटो चाहिँ यो अरुण खोला चोक पछिको बाटो पनि अलिकता बनेको छैन। ल है साथीहरू, म चाहिँ अरुण खोला कटिसकेँ। ल है त साथीहरू, सिजी आयो है, सिजी।
ल है त साथीहरू, हामीहरू चाहिँ नारायणघाट आइयो। नारायणघाटको पुल। भोक पनि लाग्यो साथीहरू, केही खाइएको छैन घरबाट हिँडेपछि, पानी हाल्न बिर्सिएछु। ल है साथीहरू, नारायणघाट बजार। एयरपोर्ट सुरु भयो साथीहरू, एयरपोर्ट। भरतपुर विमानस्थल। यो चाहिँ कोक फ्याक्ट्री हो। हामी चाहिँ भरतपुर पट्टि है साथीहरू। ल है त साथी, यहीँ हो है त, यो सौरा जाने बाटो यहीँदेखि हो है त, गैँडादेखि भित्र। अब म चाहिँ अलि अगाडि गएर चाहिँ कल गर्छु कहाँनिर हो लोकेसन। यहाँभन्दा अझ अगाडि हो भन्ने चाहिँ थाहा छ, तर चाहिँ ठ्याक्कै लोकेसन चाहिँ मलाई थाहा छैन कहाँनिर हो भनेर। म चाहिँ अलिकति अगाडि गएर एक ठाउँमा रोकेर अनि त्यसपछि कल गर्छु है त मैले साथीहरू, कहाँनिर रहेछ भनेर। ल है त साथीहरू, हामी चाहिँ पर्सा चोक, पर्सा बजारमा आइसक्यो। अब चाहिँ हामी यहाँदेखि चाहिँ मगनी चोकबाट चाहिँ उत्तरतिर लाग्ने भन्ने कुरा हो छ। त्यो अवस्था यस्तो छ, हेर्नु है। अब चाहिँ म अगाडि लाग्छु है त साथीहरू। कहाँनिर हो मगनी चोक? अब खोज्न पर्यो, सोध्न पर्यो कि खोज्न पर्यो? अङ्कल, मगनी चोक कुन हो?
हजुर?
मगनी चोक।
त्यो अलिक ऊ त पछि जानु, त्यहाँबाट कता जाने? यता जाने, यता जाने।
ए, यता।
यता जाने, त्यहाँबाट यता।
उत्तर जाने भन्ने कुरा भएको छ कि। मगनी चोक भनेको यही हो? मगनी चोक भनेको यही हो अङ्कल?
अँ, यही हो।
ए। ल है त, हामी मगनी चोक भेट्यौँ। अनि यहाँदेखि भित्र 1.5 किलोमिटर, 1.8 किलोमिटर भित्र भन्ने कुरा छ। ल जाउँ है त। साथीहरू, कन्फ्युज भयो है त, म फोन गर्छु कतातिर बाटो यता उता रहेछ। अङ्कल, हेलो, यो RRN जाने बाटो कता हो? यहाँदेखि मासतिर सिधै? ए ल, ए कति माथि छ अङ्कल? ए ल, धन्यवाद। जुन यो RRN प्रशिक्षण केन्द्र भनेको यसो जङ्गलको छेउछेउमै रहेछ यो त, होइन? RRN यहीँ नै रहेछ यार। कताबाट जान्छ त यार? यहीँ नै रहेछ है। RRN प्रशिक्षण केन्द्र भनेको यही नै रहेछ। यो होटेल होइन यो त यार, यो होटेल होइन, यो प्रशिक्षण केन्द्र हो। त्यही भएर यहाँ व्यवस्था कस्तो छ थाहा छैन यार। मेरो हालत यस्तो छ साथीहरू। यहीँ त होला नि राख्ने, कता राख्ने यो? यो के गरे उसको लागि के भोलिको कार्यक्रम छ नि, कता हो? यहीँ हो कि कता हो? अब यो खोल्न पर्यो नि ढोका, कहाँ छिर्छ त?
यो RRN भन्ने संस्था हो यो एउटा। यो म चाहिँ आएँ नवलपरासी सुनौल। हजुर। ए हो, कतिजना हुनुहुन्छ कुन्नि? कतिजना हुनुहुन्छ कुन्नि? अँ, कति? दुई ग्रुप गराएको रहेछ क्या हो? दुई ग्रुप भएछ, कति ग्रुप भएछ? हाम्रो उतातिर फेरि ठ्याक्क सुनौल कटेर देवदह भन्ने छ के, अँ, त्यतातिरको साथीहरूको फेरि अलग रहेछ के। ए, डिभाइड गरेको रहेछ क्या कि?
सवाईको सङ्ख्या बढी छ। अनि अहिले लुम्बिनीको पनि यो नजिकको एरियाको चाहिँ यो के अरे मधेस ग्रुप चाहिँ।
ए, त्यस्तो हो। ल ल, ठिक छ। हजुर, के भन्नुभयो? अँ, म जहाँ गएँ नि स्कुटरमै। ठिकै छ। त्यही अलिकता दाउन्नेमा हो। होइन, अहिले त धेरै ठिक छ नि त्योभन्दा त। ए, अहिले त स्वर्ग छ त्यो हिसाबले त। अहिले त स्वर्ग छ त्यो हिसाबले त। अहिले त बिग्रेको बाटो भनेको त्यही दाउन्नेमा हो, अन्त छैन।
तपाईँ यहाँ बिजुली बनाउने मिस्त्री छ अरे हो? बिजुलीको वायरिङ गर्ने मिस्त्री। खै यहाँ को आएको छ अरे नि अहिले काम गर्न हो?
के अरे प्लम्बरको आएको थियो होइन?
हजुर।
तपाईँ हो?
ए हजुर सर।
ल ल, फेरि फोन उठाउनु भएन।
ए।
हेलो टेकराजी, को यहाँ वायरिङको मान्छे आएको भने को?
हो कि अहिले कता
हजुर, बसाइ दिनभरि यतैतिर हुन्छ।
अनि भाइ,
अनि तपाईँ एक्लै आएको?
अँ।
अरू साथी आउने भने होइन?
ल्याएन।
भाइ अहिले कामतिर छ, 2-4 दिन भयो जान्छ।
कतातिर हो राख्ने? कतातिर उस गर्ने सर? कतातिर है त मेरो बसाइ चाहिँ? एकछिन त पहिला झरौँ होइन। कतातिर पार्किङ गरौँ?
बाइक पार्किङ हुँदैछ तपाईँको बाइक पार्किङ।
यहीँ राख्दै हुन्छ? यहीँ अहिलेलाई यहीँ राखौँ न होइन?
अहिले त्यहीँ राख्नु।
पछि फेरि पछि मिलाउँला होइन?